प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आम जनताले प्रजातन्त्रको अनुभूति गर्न नसकेको बताएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक विज्ञप्ति प्रकाशित गर्दै पूर्व राजा ज्ञानेन्द्रले आफूले देश दर्शनका क्रममा आम जनताले प्रजातन्त्रको अनुभूति गर्न नसकेको बताएका छन्। उनले भनेका छन्, आज हामी हाम्रा जिजी बुबा राष्ट्रपिता श्री 5 त्रिभुवन सहित प्रजातन्त्रका निम्ति त्याग, उत्सर्ग र योगदान गर्ने सबैको स्मरण गर्न चाहन्छौँ। हामी र हाम्रा पुर्खाहरूको पुर्ख्यौली आदर्श प्रजातन्त्र हो। उनले सबै अटाउने प्रणाली सबैको आस्थाको केन्द्र राष्ट्र बन्न नसकेसम्म प्रजातन्त्रले मूर्त रूप लिन नसक्ने भन्दै राष्ट्र सर्वस्वीकार्य बन्न नसकेको संकेत गरेका छन्। उनले जनताको हित, सुरक्षा र विकासको मूलभूत साधन प्रजातन्त्र नै हो भन्दै आम नागरिकमा राज्यका विभिन्न अङ्गप्रति नैराश्यता, वितृष्णा र अनभिज्ञतामा लामो समयसम्म रहिरहनु गम्भीर चिन्ताको विषय बनेको बताएका छन्। विज्ञप्तिमा उनले राष्ट्रको निष्ठामा आएको रास, प्रत्येक युवामा देश छोड्ने आतुरता र नागरिकको मनमा उत्पन्न हीनता बोधले राष्ट्र दिन प्रतिदिन कमजोर बनिरहेको बताएका छन्। उनले भनेका छन्, शक्ति पृथकीकरणको सिद्धान्त, राज्य व्यवस्था च्युत हुन नहुने र दण्डहीनता एवं विधिविहीनताले विकराल स्थितिको सृजना हुन नपाउने गरी प्रजातन्त्र सोझा साझा सबै नेपालीको पहुँचमा हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यसै गरी हाम्रो आफ्नो सनातन धर्म, संस्कृति र हाम्रै आफ्नै मौलिक आदर्श एवं मान्यताप्रति धर्मान्तरणको प्रक्रियाबाट आक्रान्त भएको कहाली लाग्दो दुःखद अवस्था देख्न परेको विज्ञप्तिमा उल्लेख गरेका छन्। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।